सरकारले चालु आर्थिक वर्षमा 14 खर्ब 80 अर्ब राजस्व उठाउने लक्ष्य राखेको छ, जसमध्ये अहिलेसम्म 3 खर्ब 26 अर्ब मात्रै उठेको छ, अर्थात् कुल लक्ष्यको 22% मात्रै राजस्व उठेको छ। न्यून विकास खर्च हुनु र जेनजी आन्दोलन पश्चातको आर्थिक शिथिलताले राजस्व लक्ष्य अनुरूप उठ्न नसकेको देखिएको छ। कार्तिकसम्म सरकारले 4 खर्ब 25 अर्ब राजस्व उठाउने भनेकामा 3 खर्ब 26 अर्ब अर्थात् 76% मात्रै उठाएको छ। प्राकृतिक प्रकोपसँगै जेनजी आन्दोलनका कारण लक्ष्य अनुरूप राजस्व उठाउन नसकेको अर्थ मन्त्रालयको भनाइ छ।
लक्ष्य अनुसार राजस्व सङ्कलन हुन सकेका छैन र केही राजस्व सङ्कलनमा पनि केही व्यवधानहरू अवश्य थिए। यो आन्दोलन लगायत धेरै बाढी पहिरो लगायतले केही अलिअलि राजस्व प्रभावित भएको, त्यसमध्ये पनि कर राजस्वको अवस्था हाम्रो सन्तोषजनक छ। गत वर्षभन्दा हामी करिब 7% ग्रोथ कर राजस्वमा छौँ भने गैर कर राजस्व गत वर्षभन्दा धेरै तल, करिब गत वर्षको तुलनामा -41% मात्रै प्राप्त भएको छ।
गत वर्ष यही समयमा 3 खर्ब 23 अर्ब अर्थात् लक्ष्यको 22% उठेको थियो। सरकार आफैले विकास खर्च बढाउन नसक्दाको असर राजस्वमा परेको हो। चालु आर्थिक वर्षमा 4 खर्ब 7 अर्ब खर्च गर्ने लक्ष्य लिएकामा कार्तिकसम्म 25 अर्ब अर्थात् लक्ष्यको 6.21% मात्रै खर्च भएको छ, जबकि गत आर्थिक वर्ष 2081-82 को कार्तिकसम्म 34 अर्ब अर्थात् लक्ष्यको तुलनामा 9.8% खर्च भएको थियो। यसरी हेर्दा विकास निर्माणका काम गत वर्षभन्दा पनि सुस्त रहेको देखिएको छ। पुनर्निर्माणसँगै विकासका अन्य काम अघि बढाउन नसक्दा अर्थतन्त्र झनै सुस्त भएको सरकारी आँकडाले देखाएको अर्थविदहरू बताउँछन्।
पुनर्निर्माण र अर्थतन्त्रलाई पुनरुत्थान गर्नको निम्ति टेवा पुर्याउने, जसका कारणले निजी क्षेत्रलाई पनि अलिकति उत्साहित प्रोत्साहित गरोस्, त्यो ढङ्गले जानुपर्नेमा त्यतातिर तपाईँको चाहिँ जुन गति पक्ड्नुपर्ने हो त्यो गति नपक्डेको समेत कारणले गर्दाखेरि अर्थतन्त्रमा सुस्तता हैन, र मन्दीको खतरा, त्यो समेतका कारणले राजस्वमा पनि चाहिने सुस्तता हैन, त्यो पिकअप नगरेको हुनाले पनि मलाई लाग्छ सामान्य जुन किसिमको तपाईँको बजेटको खर्चको राजस्वको जुन समग्र परिपाटी र व्यवस्थापन छ त्यो चाहिँ धेरै कमजोर भएको चाहिँ यसले देखाउँछ।
ब्याज सस्तिँदा पनि बैङ्कबाट पैसा नजानुले लगानीकर्ताहरू लगानी बढाउने योजनामा छैनन् भन्ने देखाएको छ। यस्तो बेलामा बजारमा पैसा पठाउनका लागि सरकारले समयमै विकासका कामसँगै जेनजी आन्दोलनका क्रममा भएको आगजनीबाट क्षति पुगेका भौतिक संरचनाको पुनर्निर्माण अघि बढाउन जरुरी छ, जसले अर्थतन्त्र चलायमान बनाउन सक्ने अर्थविदहरूको धारणा छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सुदिल पोखरेल, काठमाडौँ।